गन्तीको पुस्तक 34 अध्याय। कनान देशका सिमानाहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, जब तिमीहरू कनान देश प्रवेश गर्छौ, तिमीहरू सम्पत्तिको रूपमा दिएको भूमिको सिमाना यस प्रकार हुनेछ। तिमीहरूको दक्षिण प्रान्तमा एदोमनिरका जिनको उजाड स्थानको केही भाग होस्। तिमीहरूको दक्षिण सिमाना पूर्वतिर खारा समुद्रको डुङ्गादेखि लागेर अक्रबीमको उकालोको दक्षिणतिर निस्केर जिनसम्म र कादेश बर्नेको दक्षिणतिर पुगोस्। त्यहाँबाट हसर अद्दर भएर अज्मोनसम्म पुगोस्। तब सिमाना अज्मोनबाट घुमेर मिश्रको खोलासम्म पुगी महासमुद्रमा टुङ्गियोस्। फेरि पश्चिमी सिमाना चाहिँ महासमुद्र र त्यसको किनार किनार होस्। तिमीहरूको पश्चिमी सिमाना यही होस्। तिमीहरूको उत्तरको सिमाना यो होस्। समुद्रबाट होर पर्वतसम्म तिमीहरूले सिमाना बाट्नु र होर पर्वतबाट लेबो माथसम्म सिमाना बाट्नु। तब त्यस सिमाना सदाद भएर सिप्रोनसम्म पुगोस्। त्यसको टुङ्गो चाहिँ हसर एनान होस्। तिमीहरूको उत्तरको सिमाना यही होस्। तिमीहरूले आफ्नो पूर्वीय सिमाना चाहिँ हसर एनानदेखि सपामसम्म बाट्नु र त्यो सिमाना सपामदेखि तल झरेर एनको पूर्वपट्टिको रिब्लासम्म पुगोस्। यो सिमाना फेरि तल झरेर किन्नेरेत झिलको किनारसम्म पुगोस्। तब यो सिमाना यर्दन नदीको किनारै किनार भएर खारा समुद्रमा निस्कोस्। चारैतिरका सिमाना समेत तिमीहरूको देश यही हो। मोशाले इस्राएलीहरूलाई यसो भनेर आज्ञा गरे, परमप्रभुको आज्ञा बमोजिम चित्ता हालेर 9.5 कुलको अधिकार गर्ने देश यही हो। किनकि रुबेन र गादका कुलहरू र मनश्शेका आधा कुलका परिवारहरूले आफ्ना हिस्सा पाइसकेका छन्। ती अढाई कुलले यरीहोका नजिकको यर्दन नदीको पूर्वपट्टि आफ्नो अधिकार पाइसकेका छन्। परमप्रभुले मोशालाई भन्नुभयो, तिमीहरूलाई अधिकारको निम्ति देश बाँडिदिने मानिसहरूको नाउँ यिनै हुन्। एलाजार पुजारी र नुनको छोरा यहोशू। अधिकारको निम्ति देश बाँड्नलाई तिमीहरूका कुलैपिच्छे एक एकवटा नायक छुट्याउनु। तिनीहरूका नाउँ यस प्रकारका छन्। यहूदाका कुलका यपुन्नेको छोरा कालेब, सिमेयोनका कुलका अम्मीहूदको छोरा शमूएल, बेन्यामीनको कुलका किस्लोनको छोरा एलिदाद, दानको कुलका नायक योग्लीको छोरा बुक्की, योसेफको छोरा मनश्शेको कुलका नायक एपोदको छोरा हन्निएल, योसेफको छोरो एफ्राइमको कुलका नायक सिप्तानको छोरो कमूएल, जबूलूनका कुलका नायक पर्नाकको छोरो एलिजापन, इस्साखारको कुलका नायक अजानको छोरा पल्लिएल, आशेरको कुलका नायक सलोमीको छोरो अहीहूद, नप्तालीको कुलका नायक अम्मीहूदको छोरो पदहेल। कनान देशमा इस्राएलीहरूका बीच तिनीहरूका हिस्सा बाँडिदिनलाई परमप्रभुले नियुक्ति गर्नुभएका मानिसहरू यिनै हुन्।